सामान्यतया मनसुनको अन्त्यसँगै नेपालभर आकाश खुल्ने, मौसम स्थिर रहने र सुक्खा यामको सुरुवात हुने गर्छ, तर यसपटक यो स्वाभाविक क्रम केही बिथोलिएको छ। अहिले अरब सागर र बंगालको खाडी दुवैबाट विकसित भएको जलवायुगत प्रणाली नेपालतर्फ सर्ने क्रममा रहेकाले देशभरको मौसममा बदलिरहेको छ। बंगालको खाडीमा विकसित मोन्था नाम चक्रवातले भारतको पूर्वी तटमा प्रभाव पार्दै नेपालका पूर्वी र मध्य भूभागतर्फ आंशिक असर पुर्याउने अनुमान गरिएको छ।
बंगालको खाडीमा सक्रिय रहेको मोन्था चक्रवात भारतमा थप शक्तिशाली भएर आँधी बेहेरीमा बदलिएको छ। चक्रवातले भारतको पूर्वी क्षेत्रलाई गम्भीर असर पार्दा यो चक्रवात चक्रवाती तुफानमा परिणत भएको छ। मंगलबार भारतको आन्ध्र प्रदेशको काकीनाडा नजिक आइपुगेको यो चक्रवात 90 देखि 100 किलोमिटर प्रति घण्टाको गतिमा रहेको छ। भारतको आन्ध्र प्रदेश, ओडिसा, तमिलनाडु, तेलंगाना, केरला, छत्तीसगढ, पश्चिम बंगाल मात्र नभई नेपालका गण्डकीदेखि कोशी प्रदेशसम्म मोन्था चक्रवातले असर पुर्याउन सक्ने मौसमविदहरूले बताएका छन्। नेपालको मौसम प्रणालीमा बंगालको खाडीमा रहेको मोन्था चक्रवात र अरब सागरमा रहेको न्यून चापीय वायुको असरले पश्चिमी नेपालमा वर्षा गराउन सुरु गरेको छ भने मोन्था चक्रवातकै कारण बिहिबारदेखि शनिबारसम्म पूर्वी नेपालमा भारी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूको पूर्वानुमान छ।
पश्चिमी वायु सँगसँगै अरब सागरमा बनेको जुन न्यूनचापीय प्रणाली छ हैन, यसैको कारणले चाहिँ लगभग अब देशभरि बदलीकै अवस्था रहेको छ। आज मंगलबार भयो हैन, मंगलबार चाहिँ अलिकति बढी त्यसको असर चाहिँ देखिया छ भने भोलिबाट चाहिँ यसको असर चाहिँ कम हुँदै जाने चाहिँ सम्भावना धेरै नै बढी छ। बुधबार र बिहिबार चाहिँ केही सुधारिएको हुन्छ, यद्यपि बिहिबारबाट चाहिँ अर्को प्रणालीको पनि असर देखिया छ हैन। अहिले चाहिँ यो अरब सागरकै अब धेरै प्रभाव, अरब सागर र पश्चिमी वायुकै धेरै प्रभाव पर्ने देखिया छ भने बिहिबारबाट चाहिँ अर्को प्रणालीको चाहिँ असर देखिन्छ। अर्को चक्रवात जुन यो बङ्गालको खाडीमा बनेको चक्रवात छ हैन, मोन्था, उसको चाहिँ असर देखिने चाहिँ सम्भावना बढी छ।
मोन्था सामुद्रिक आँधीको प्रभावकै कारण नेपालमा विकास भएको न्यूनचापीय वायु प्रणालीको तुलनामा बंगालको खाडीमा विकास भएको मोन्था चक्रवात शक्तिशाली देखिएको छ। यसले शुक्रबार र शनिबार बागमती प्रदेश र कोशी प्रदेशका धेरै ठाउँमा मध्यमदेखि भारी वर्षा गराउँदा बाढी आउने जल तथा मौसम विज्ञान विभागको भनाइ छ।
बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशमा चाहिँ बिहिबारको अपराह्नदेखि वर्षा सुरु हुँदै अब मधेस प्रदेशबाट आँधीको प्रभाव छिर्दै मधेस, बागमती हुँदै कोशीबाट चाहिँ बाहिर निस्किने चाहिँ सम्भावना देखिन्छ। त्यो हिसाबले चाहिँ मधेस प्रदेशका चाहिँ अब चुरेबाट निस्किने सासाना खोलाहरू, त्यसैगरी अब बागमतीको चाहिँ के अरे बागमती प्रदेशको बागमती नदी लगायत कोशी नदी र कोशी प्रदेशको पनि तराईका चाहिँ ससाना नदीहरूमा चाहिँ बिहिबार साँझदेखि लिएर शुक्रबार रातिदेखि शनिबार बिहानसम्म चाहिँ खोलाहरूको बहाव बढ्ने चाहिँ देखिन्छ।
दुवै प्रणाली एकसाथ सक्रिय भएकोले कृषि क्षेत्रमा असर पुर्याउन सक्ने देखिएको छ। मंगलबारदेखि शनिबारसम्म महोत्तरीमा 206.4, वीरगञ्जमा 215.2, विराटनगरमा 142.4, खाँदबारीमा 132.7, काठमाडौँमा 86.2, पोखरामा 23, घोराहीमा 10.5, जाजरकोटमा 11.9, धनगढीमा 1.6 मिलिमिटरसम्म वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द मात्तीका साथ ग्रीष्मा राजभण्डारी।